भन्न पाएन कि यिनीहरूले मेडिकल काउन्सिलमा हिजो यिनीहरूले 9 बजे बोलाएको थियो हामीलाई, 2 घन्टा किन यिनीहरूले यो डक्टरहरूले काउन्सिलिङ गरेर हामीलाई 2 घन्टा बाहिर वेटिङ किन गरायो? अनि डक्टरले लापरवाही सरासर फार्मेसीले भनिसकेको छ यो मेडिसन यो के अरे कि पोइजन खाए मान्छेलाई हो कि के अरे के भन्छ त्यो कि सापले डसेका मान्छेलाई उ गर्छ भन्ने बित्तिकै मैले त्यहाँभित्र आएर डक्टरलाई त्यो बिचरा भाइहरू डक्टरहरू छन् सर, यस्तै काम चाहिँ तिनीहरूले सिरिन्ज लगाएको छ मेरो आमालाई यार।
हिजो 9 बजे भनेको आज 1 बजिसक्यो, अहिलेसम्म हामीले न्याय पाएको छैनौँ।
मेरो आमा त्यति बेला आइसियुमा हुनसम्म पनि होसमा हुनुहुन्छ, मेरोमा आएपछि चिन्नु भएको छ। अनि गलत छैन भनेर भन्छ यार। त्यो सुपरिन्टेन्डेन्ट हो को हो त्यो हिजो मरेको थियो, यहाँ थिएन।
होइन, सुन न ए बाबु, तिमीले यो सुन्नु त एकछिन, यो कुरा धेरै पटक दोहोरिसक्यो कि मेरो मतलब सुन न, त्यो त यो हुने कुरा भयो भने त्यहाँ गएर चाहिँ के भने न्याय सुन त तिमीले यार, न्याय पाए पाउला, नपाए नपाउला, मैले मेडिकल काउन्सिलमै जारी गर्छु भने सकिएन।
मैले अनि यिनीहरूले बुझ्दैनन् किन त अङ्कल? यत्रो मिडियाको सामने म त पैसा
हो, एकदम राइट मेडिकल
अनि यहाँ मतलब के भने यो त सुरुमै उठाएको कुरा छ नि त। मैले
उहाँले जे भन्नुभएको
तार कुरा गर्नलाई मेडिकल काउन्सिलले हो सुरुमा बोलेको छु मैले, हुन्छ त्यही गर्छु भने त सिद्धिया छ।
मेडिकल काउन्सिल ल
अनि मैले त्यही त भनेको छु त, मैले के नगरौँ भनेको छु त।
त्यही गर्ने अङ्कल, त्यो पैसा भनेको हातको मैल हो नि, पैसा कमाउन सकिन्छ, आमा कमाउन सकिन्छ, आमा ल्याउन सकिन्न नि।
अनि मेडिकल काउन्सिलमा गएर भाग्छु भने सक्यो।
पैसा भनेको हातको मैल हो नि, आमा किन्न सकिन्न नि, पैसा कमाउन सकिन्छ नि।
टर्चर पारेको छ मेरो आमालाई।
यो मेडिकल काउन्सिलमा जाने कुरामा त्यो कोही मान्यले आएर हामीलाई भन्नु पर्दैन क्या।
लापरवाही।
उसले सहजीकरण गर्ला, बाधा अर्चन फुकाउला, पीडितको पक्षमा कुरा गर्ला भनेर बोलाउने हो नि त हामीले त। यस्तो यो विषय नै, यो विषय त हामी तपाईँ हामी गर्न सक्छौँ त, होइन र? काउन्सिलिङ जाने, कानुनमा जाने त छँदैछ नि हाम्रो पाटो।
मिनटमा त्यो सुई लगेर भित्र जाँदाखेरि आमा मरेपछि भन्दैन जसले पनि उसले के भने यो तपाईँले त साँपले टोकेको मान्छे हो, यो अपरेसन गरेको मान्छे हो भने मैले होइन नर्मल मान्छे हो भन्दाखेरि हामीले त्यो सुई लगेर भित्र त्यो दबाई लगाउँदाखेरि डाक्टर लगाइदिएर रहेछ, मार्दै रहेछन् 15 मिनट जाँदा पनि अनि अर्को दबाई चालु गरिदिएर सर्पले टोकेको अनि अपरेसन गरेको मान्छे हो गरे।
बिरामी एउटा भएको तर औषधि के दियो? सर्पले टोकेको।
हामीले नि अपरेसन गरेको मान्छे होइन, नर्मल मान्छे हामीले लिएर आएको भन्दाखेरि त्यहाँ आधा घन्टापछि भित्र जाँदा त मान्छे छैन। हल्ला नगर भन्ने अनि त्यहाँबाट हाम्रो त सेलाउँछ हामीहरूले।
औषधि चाहिँ सञ्चालन गरिदिनु हुँदैन नि, या सुईबाट होस् चाहे टेब्लेटबाट होस्, जेबाट भए पनि बिमारी चिनेर त्यही बिमारीको औषधि उपचार गर्नु पर्यो क्या।
नेताजीलाई हामीले आफ्नो समाधान गरौँ भनेर बोलाएको। अब उहाँले पनि सायद उहाँलाई बोल्न नमिलेर हो कि होइन, अब उहाँलाई पनि अब जनताको बिचमा केही कसैको केही दबाब भयो कि अब उहाँले पनि त्यही कुरा हिजोबाट हामीले बारम्बार दोहोऱ्याइराखेको थियौँ, तर उहाँले पनि त्यही कुरा राखेर जानु, उहाँले पनि हजुर बारम्बार त्यही दोहोऱ्यो, तर कुनै समाधान नभएर उहाँ पनि निस्किनु भयो।
आज नेता आउँदा पनि त्यही कुरा बारम्बार दोहोरियो, समाधान भएन।
यिनीहरूले यो मेडिकल यिनीहरूको त एउटा सञ्जाल नै छ क्या। कुरो बुझ्नुभयो कि नै? मेडिकल काउन्सिलमा पनि हाम्रो जिउै हुन्न कि बाबु यार।
त्यो हुँदैन। यो आएको, यो अघि जुन गाडीमा बसेर आएको थियो, म त सुन, कमसेकम एउटा सांसद तिनीहरू क्षेत्रसित पक्ष कुरा गर्नु पऱ्यो नि त। यो के बोलेको यो कुरा?